प्रमुख अतिथिज्यू र आजको प्रमुख टार्गेटमा बस्नुहुने, सम्मानित हुनुहुने यस विद्यालयका सम्मानित प्राचार्य श्री हरिनारायण चौधरीज्यू र ड्यासमा बस्नुहुने हाम्रा अतिथिज्यू र यस कार्यक्रमको लागि सहभागी हुन आइदिनु हुने, आफ्नो टाइमलाई थाँती राखेर आफ्ना कामहरूलाई त्यत्तिकै चाहिँ साइड गरेर विद्यालयको लागि यहाँको समय दिएर जो आउनुभएको छ, यहाँ सबैलाई मेरो तर्फबाट, विद्यालयको तर्फबाट आभार व्यक्त गर्दै म दुई चार शब्द यहाँ व्यक्त गर्न गइरहेको छु। अब के भन्छ नेपालीमा एउटा उखान भन्छ नि, मरेपछि खाबे केरा। मरेको बाउलाई पाकेको केरा दिन खान्छ, जिउन छौन्जेल दिए पो खान्छ होइन। यो देशमा दुर्भाग्य कस्तो छ भने यो देशमा जिन्दगी छौन्जेल रगत पसिना बगाउने योद्धाहरूलाई, बलिदानीहरूलाई त्यो बाँचुन्जेल उसलाई उपेक्षा गरिन्छ, गाली गरिन्छ, सत्तो सराप गरिन्छ, अनि मरेपछि उसलाई एउटा सम्मानको ढङ्ग रचिन्छ क्या। यस्तो खालको परिपाटी यो देशमा छ। र अहिले यस विद्यालयमा जो व्यक्ति सम्मानित हुँदै हुनुहुन्छ, म यहाँ आउँदा पनि 45 सालमा आउँदा पनि उहाँलाई अहिलेको जुन सक्रियता म देखिरहेको थियो, त्यो बेला पनि यत्तिकै सक्रिय हुनुहुन्थ्यो उहाँ। त्यो बेला पनि वही व्यक्ति हो, उस्तै हो, यत्तिकै सक्रिय हो। र उहाँलाई यो लक्ष्मी मार्गमा हामी अब लक्ष्मी मार्गवासीहरू, यो गाउँलेहरू हामी भाग्यमानी छौँ। उहाँ जस्तो प्राचार्य, उहाँ जस्तो एउटा व्यक्ति हामीले पाउनु भनेको अत्यन्तै हाम्रो लागि गौरवको कुरा हो। र मलाई यो अहिले कलेक्सन गर्ने संस्थाको अध्यक्ष राजेश राईले मलाई कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो, एउटा सप्तरीको एउटा बच्चो आएर लक्ष्मी मार्गमा रगत पसिना बगाएको छ, लक्ष्मी मार्ग ढुङ्गा माटोसँग उसको प्रेम बसिसकेको छ, लक्ष्मी मार्गको झारपातले चाहिँ उसलाई अब माया मार्दैन, उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँका लागि हामीले जे जति सक्छौँ सहयोग गर्नुपर्छ र हामी हङकङबाट उहाँहरूलाई सहयोग गर्ने पक्षमा हामी लागि परेका छौँ भनेर बेला बेला राजेशले मलाई फोन गर्नुहुन्थ्यो। हो, यो जुन परिपाटी उहाँहरूले अहिले सञ्चालन गर्नुभयो, यो संस्कार सुरु गर्नुभयो, यो अत्यन्तै राम्रो तरिकाले चाहिँ उहाँहरूले यो सुरु गर्नुभएको छ। यो अत्यन्तै राम्रो परिपाटी हो। जिउँदो छँदै सम्मान गर्नु राम्रो हो, ताकि उसले पनि मैले केही गरेको रहेछु है, मैले समाजलाई केही दिएको रहेछु, मैले रगत पसिना यो ठाउँको लागि, समाजको लागि हो, यहाँको बाटोघाटोको लागि, माटोको लागि मैले केही पसिना बगाएको रहेछु भन्ने उसलाई अनुभूत होस् न, होइन? मरेपछि जति सम्मान गऱ्यो भने त मरेकाले देख्छ थोरै, उसले खान्छ र देख्ने कुरा होइन, खाने कुरा होइन, जिउँदैमा खाने कुरा हो, जिउँदैमा उसले देख्ने कुरा हो। मरेर को स्वर्ग गएर आएको छ, कसले देखाएको छ हामीले? छैन। त्यस कारणले जिउँदैमा सम्मान गर्नु यो अत्यन्तै राम्रो कुरा, यो सराहनीय कुरा छ, प्रशंसनीय कुरा छ। र यसरी सम्मान गर्नुहुने यहाँका भूतपूर्व विद्यार्थीहरू र लक्ष्मी मार्गबाट हङकङमा गएर बस्ने बासिन्दाहरूप्रति मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ र विद्यालयको तर्फबाट उहाँहरूप्रति आभार व्यक्त गर्छौँ हामी। र उहाँहरूलाई यस्ता कार्यक्रमहरू गर्नको लागि, यसरी एउटा व्यक्तित्वहरूलाई सम्मान गर्नका लागि अझै बढी प्रेरणा मिलोस् भन्ने मेरो शुभकामना पनि उहाँहरूलाई छ यही मञ्चबाट। र आज हामीले उहाँको यो जिन्दगीको दौरानमा आजको दिन उहाँलाई सायद जुरेछ, उहाँले लक्ष्मीमार्गवासीले पहिलो सम्मान गर्न पाएको कुरा यो पहिलो सायद हो, यो एउटा सुरुवात हो, यो संस्कार हो। र अब के भन्छ भने त्यो सम्मान गर्नु भनेको, सम्मानित हुनु भनेको, अवार्ड पाउनु भनेको चुनौती हो क्या। एउटा त के हो भने उहाँको कामप्रतिको मूल्याङ्कन भयो, अर्को कुरो उहाँलाई चुनौती भयो। कस्तो चुनौती भयो त भन्दाखेरि मैले केही गरेको रहेछु, यहाँ अझ मैले केही दिन बाँकी रहेछ, उहाँ जुन किसिमले दौड्नु त अझै बढी मैले दौडिनु पर्ने रहेछ भन्ने खालको चुनौती भयो। तर आदरणीय हाम्रो प्राचार्यज्यू अहिलेसम्म एकैजना मात्रै प्राचार्यसँग, एकैजना मात्रै हेडमास्टरसँग हाम्रो उठबस हुन पाएको छ, हाम्रो भलाकुसारी हुन पाएको छ। हामी अरू हेडमास्टरसँग हाम्रो चेन्ज भएको छैन, हामी पेन्सन भइसक्यो यहीँ उहाँसँगै बस्दा बस्दै, र अझै पनि उहाँसँग लामो समयसम्म बस्न पाऊँ र उहाँले चाहिँ यहाँको यो विद्यालय निर्माणको लागि यहाँको भाइ बहिनीहरूलाई, यहाँको विद्यार्थीहरूलाई शिक्षा दिनको लागि उहाँ अहोरात्र खटिरहनु भएको छ। उहाँलाई कहिले थकाइ लाग्दैन। उहाँ चाहिँ यहाँ कुनै बेला अब 3-4 जना शिक्षकहरू अनुपस्थित भएको होला, 7वटा घन्टीमा उहाँ चाहिँ इन्गेज हुनुहुन्छ। मतलब सबै कक्षामा चाहिँ उहाँ ठ्याक्क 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 पुगिराख्नु भएको हुन्छ, कहीँ खाली हुँदैन। भनेपछि उहाँलाई त्यति चिन्ता छ, उहाँ त्यति लगनशीलता छ, उहाँ नैतिकवान हुनुहुन्छ, उहाँ इमान्दारी हुनुहुन्छ, उहाँ लगनशील हुनुहुन्छ, उहाँ मान्छेहरूसँग, पब्लिकसँग, समुदायसँग सदा सहायता गर्नुहुन्छ। उहाँले गर्न सक्ने कामहरूमा कसैलाई पनि उहाँले हुँदैन भन्ने उहाँ त्यस्तो प्रत्युत्तर दिनुहुन्न। उहाँ सदा सहायता व्यक्त गर्नुहुन्छ, मैले सकेको सहयोग गर्छु है, सकेको गर्नुहुन्छ उहाँ, तर उहाँ म सक्दिनँ, म गर्दिनँ कसैलाई भन्नुहुन्न। र उहाँले रिसाएको पनि मैले देखाएको छुइनँ आजसम्म। रिसाएर गाली गरेको, हामीलाई हकारेको, हामी त उहाँको अधीनस्थ कर्मचारी हो नि, उहाँले भनेको मान्नुपर्छ हामीले। उहाँले उहाँ जिल्लादेखि तलब ल्याएर बाँड्नुहुन्छ हामीलाई, सरकारले दिएको कुराहरू सबै ल्याएर हामीलाई दिनुहुन्छ, एक पैसा उहाँ राख्नुहुन्न। उहाँले हामीलाई काम लाउनुहुन्छ, तर आजसम्म हामीलाई उहाँले हकार्नु भएको छैन। ल है सर, तपाईँहरूकै यो है, म त केही होइन, तपाईँहरूले हो, तपाईँहरूले गर्नुहोस्, तपाईँहरूकै हो है भन्नुहुन्छ उहाँ। हामीलाई कहिले गाली गर्ने अथवा अलिकति साह्रो स्वरले त्यो उहाँले अहिलेसम्म व्यक्त गरेको मैले पाएको छुइनँ मेरो अनुभवमा। त्यसकारण उहाँलाई यसरी यो लगनशीलता, यो उहाँको खटाई सारा कुराले चाहिँ अब गर्दाखेरि हामीलाई पनि प्रेरणा आएको छ, हामीलाई पनि जाँगर आएको छ र हामी पनि उहाँ जतिको लगनशील हुन सकौँ भन्ने कुरा चाहिँ हामीले आफूलाई चाहिँ लिएका छौँ। त्यस कारणले हरिनारायण चौधरी ज्यूसँग अब लामो समयसँग बसियो र यस विद्यालयसँग उहाँको ठुलो नाता गाँसिएको छ, यहाँको पब्लिकसँग उहाँको चाहिँ सम्बन्ध गाँसिएको छ, यहाँको झारपात ढुङ्गा माटो सबैले उहाँलाई चिन्छ, यहाँको झारपात ढुङ्गा माटो, यहाँको प्रकृतिले, यहाँको वन जङ्गलले उहाँलाई यहाँबाट हिँड्न दिँदैन। उहाँको यही नै बसाइ अझै लामो बसाइ हुन्छ भन्ने हामीले आशा लिएका छौँ र अझै लामो समयसम्म उहाँसँग बस्न पाऊँ र उहाँको जुन लगनशीलता हो, जुन श्रम हो, जुन परिश्रम हो, जुन सहनशीलता हो, त्यो यथावत रहोस् र उहाँले गरेका जुन कार्यहरू हुन् ती कार्यहरू चाहिँ अझ बढी सफल हुँदै जाउन् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद धनी सर। धन्यवाद धनी सर। म सहायक प्राचार्य प्रेम कुमार कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। ज्यूलाई सम्मान मन्तव्य दिन हुन सादर अनुरोध गर्दछु।
सभापतिज्यू, उपस्थित प्रमुख अतिथिज्यू, ड्यासमा बस्नुहुने प्रवासी अस्थायी बसोबास गर्ने हङकङवासी हाम्रा भूतपूर्व विद्यार्थीका अभिभावकज्यूहरू र अगाडि बस्ने अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण यस विद्यालयका अभिभावकज्यूहरू, यो सम्मान कार्यक्रम आज यी विद्यार्थीका तर्फबाट रहेकोमा अति खुसी भएका छौँ, किनभने यी विद्यार्थी हामीले त्यस बेलाको व्यवस्थापन समितिको साधारण सदस्य म पनि हुँ। हामीले यही अगाडि 33 सालमा सखुवाको बोक्राको छाप्रो बनाएर यो विद्यालय सञ्चालन गरेका हौँ। निश्चय नै त्यति बेला विद्यालयका प्रधान अध्यापक हुनुहुन्थ्यो र त्यस पछाडि एउटा समस्या आयो कि गोविन्द सर प्रधान अध्यापक हुन नसक्ने स्थिति एउटा सिर्जना भएको हुनाले हामी पनि एउटा शिक्षकको खोजीमा भौतारिरहेका थियौँ। त्यस अवस्थामा म पनि विराटनगर गएकै हुँ र उहाँ एउटा भर्खरको युवक त्यो शिक्षा कार्यालयमा उभिएको पायौँ र त्यस अवस्थामा उहाँलाई हामीले एउटा सानो स्कुल छ, जङ्गल छ भन्दाखेरि उहाँ अलिअलि डराए जस्तो पनि हुनुभयो। होइन, त्यहाँ नडराइकन तपाईँ काम गर्नुहोस्, त्यसलाई ठुलो विद्यालय बनाउनुहोस्, तपाईँको नाम रहनेछ भनेर त्यतिखेरै हामीले उहाँलाई भनेकै हो। क्रमशः यो विद्यालयमा केही पनि थिएन र हामीले 9 नम्बर वार्डको पञ्चभकारी भनिन्थ्यो, त्यो भत्काएर ल्याएर यो विद्यालय दुई चारजना विद्यार्थीहरू राखेर हामीले यसमा पढाउन थालेका हौँ। साह्रै जीर्ण अवस्था थियो, त्यो अवस्थामा हरिनारायणको यहाँ उपस्थित भएको हो र यो विद्यालयले लगभग 5वटा 6वटा अध्यक्षको प्राप्ति गरेको छ र सबै अध्यक्षज्यूहरूले यहाँ ठुलो मेहनतका साथ प्रधान अध्यापक हरिनारायण चौधरीलाई सघाएकै हो। जानी नजानी सघाएर यो विद्यालयको प्रगति गर्नमा यस विद्यालयका प्रधान अध्यापकज्यू हरिनारायण चौधरीको महत्त्वपूर्ण योगदान रहेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै वर्षबाद फेरि पनि यस विद्यालयको सञ्चालक समितिमा हामीलाई मनोनित गरियो र फेरि हामी यहाँ उपस्थित भएका छौँ र हेऱ्यौँ अहिले पनि साधारण कुरा नभनौँ, उहाँको नेतृत्वमा धेरै कुराको विकास, धेरै कुराको निर्माण भएको छ। र मलाई के लाग्छ भने यो विद्यालयको उन्नति गर्नमा उहाँको ठुलो योगदान रहेको छ। र अहिले पनि मैले के उद्गार गर्न खोजिरहेको छु भने यस डागीहाटमा धेरै उच्च माविहरू खडा भइसके र यहाँका सम्पूर्ण शिक्षाविदहरूलाई, पढे लेखेका मानिसहरूलाई तपाईँले राखेर अब हामीले यहाँका विद्यार्थीहरूलाई बाहिर जानबाट रोक्नुपर्छ र यहाँ एउटा डिप्लोमा क्याम्पस खोल्नुपर्छ है भनेर मैले उहाँलाई सुझाव पनि दिएको छु। र मलाई लाग्छ यहाँ उपस्थित सबैजना हामीले यो गौरव ठान्नुपर्छ। गतिविधिमा तपाईँहरूको सामनेमा जगजाहेर छ। दुःख लाग्दो कुरो, अभिभावकज्यूहरूले बेला बेलामा आएर यहाँ निरीक्षण गरिदिए साह्रै खुसी हुने थियौँ भन्ने हामीलाई लागेको छ। र यी हङकङवासी विद्यार्थी भाइ बहिनीहरूले जुन अभिप्रायले उहाँहरूले सम्मान व्यक्त गर्नु खोज्नु भएको छ, त्यो सम्मान सधैँभरि अरूलाई पनि यो लागू हुने गरी हुने नै छ। यो विद्यालयले गर्ने नै छ। भूतपूर्व विद्यार्थीहरूले पनि यो सिकिराख्न जरुरी छ र अहिलेका विद्यार्थीहरूले पनि सिक्न जरुरी छ र तमाम हामी अभिभावकले पनि यो हृदयङ्गम गरेर भविष्यमा आउने जुन एउटा चुनौतीहरू छ त्यो पार गर्दै यसरी नै हामी समारोहको आयोजना गरेर उसलाई पनि यो सम्मान समारोहको सहभागी बनाउनेछौँ भन्ने विचार राख्दै मेरा आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
ज्यू, ड्यासमा आसीन आजका सम्मानित व्यक्तित्व र हरिनारायण चौधरीज्यू, भूतपूर्व विद्यार्थी जो हङकङमा हुनुहुन्छ उहाँहरूका अभिभावकज्यूहरू तथा